गरेको पनि छुइनँ।
3 वर्षमा तपाईँले के के गर्नुभयो?
अब तपाईँले सबै गर्नुभएको छ, छैन त छैन त होइन।
3 वर्षमा तपाईँले के के गर्नुभयो त्यो कुरा
3 वर्षको 79 र 80 को त अगाडि हिसाब दिइसकेको छ।
मैले एउटा पत्र सबै वडामा मैले पठाएँ होइन। हामी निर्वाचित भएर आएदेखि के कति भौतिक संरचना, भौतिक प्रगति, भौतिक पूर्वाधारहरू बनाउने के कति काम गरेछौँ भनेर मैले प्रश्न सोद्धा तपाईँले के उत्तर पठाउनु भयो भन्दाखेरि उपरोक्त सम्बन्धमा धरान उपमहानगरपालिका मिति यति यतिको के अरे पत्र प्राप्त भयो। यही छ तपाईँको पत्र पनि। पत्रको बेहोरा अनुसार यस धरान उपमहानगरपालिका वडा नम्बर 10 मा ड्रेन, कच्ची बाटो, काले पत्रे जस्ता तपाईँको चाहिँ सार्वजनिक के अरे त्यो संरचना कुनै पनि काम नभएको भनेर तपाईँले पठाउनु है।
हजुर
सुन्नु न, यो पत्र थियो सचिवलाई पठाएको थियौँ हामीले, जस्तो लाग्छ मलाई, तपाईँले पठाउनु भयो। अनि तपाईँले भौतिक विकासको काम केही गरेकै रहेनछ, के अरे तपाईँको चाहिँ बजेट लगाएर प्रयोगै गरेको रहेनछ भने तपाईँले किन पैसा हामी दिइराख्ने भन्ने हो?
पहिले पञ्चायत कालतिर पो छोड्छु जस्तो अनुभूति भयो मलाई। एकतन्त्री शासन चलाए जस्तो कता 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 अनुभूति भयो। वडा कार्यालयमाथिको दमन होइन सर यो तपाईँको अहिलेको बोलीले। आज 10लाई पर्यो, भोलि अरू वार्डलाई पनि पर्ला नि सर।
होइन नि, उहाँले चाहिँ यो के के
पहिलो बैठकमा मेयर साहब आफू मात्रै ढिपिटी नहिँड्नुहोस्। पहिलो बैठकमा मैले खोलाको विषयमा उठ्दा मैले यस प्रस्ताव धरानको खानेपानीको विषय लगायत नगरको विकासको तल पार्टीको साथ दिन्छु, भोट दिने मैले भनेको थिएँ।
तर विगतमा हामीले गरेको निर्णयभन्दा फरक ढङ्गले आउने हुँदाखेरि हामी त्यहाँ चुकेको कारणले गर्दाखेरि हामी टाँसेर पढेर अनि मात्रै चाहिँ नि हामी त्यो सही गर्ने हाम्रो चाहिँ
व्यक्तिगत के हुन्छ र मेरो?
हो त,
के छ र तपाईँहरू मेरो व्यक्तिगत?
अब तपाईँले के कसरी चाहिँ रोक्नु भयो त होइन?
सबै सिस्टमको कुरा हो, सिस्टमको कुरा हो।
इगो हो कि तपाईँलाई रिस हो कि 10 बजेसम्म रिस हो कि
अब धेरै नबोल्न सक्नुभयो, ल भयो। अब यसो गरौँ, के अरे भनेपछि बैठक हामी बस्दैनौँ त?
यो अब यो रिसमा
त्यही हो तपाईँहरूको सल्लाह, त्यही हो हाम्रो उतापट्टि सल्लाह, त्यही हो।
यो हजुर।
बोल्नु
महानगरपालिकाका विषय वडाका आदरणीय वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, महाशाखा प्रमुखज्यूहरू एवं सञ्चारकर्मी सम्पूर्ण महानुभावहरूमा न्यानो नमस्कार। आज धरान उपमहानगरपालिकाको 8औं कार्यपालिका बैठक सुरुवात हुन गइरहेको छ। आजको यस गरिमामय बैठकको अध्यक्षता गरिदिनु हुनका लागि म श्रीमान नगर प्रमुखज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
हुन्छ, धन्यवाद छ, नमस्कार सबैलाई।
त्यसै गरी आसन ग्रहणका लागि क्रममा म श्रीमान उपप्रमुखज्यूलाई आसन ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आसन ग्रहणकै क्रममा धरान उपमहानगरपालिकाका आदरणीय प्रमुख प्रशासकीय अधिकृतज्यूलाई म आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आसन ग्रहणकै क्रममा यथास्थानमा आसन ग्रहण गरिदिनु हुनका लागि धरान उपमहानगरपालिकाका वडा नम्बर 1 देखि 20 सम्मका आदरणीय वडा अध्यक्षज्यूहरूले एकमुष्ट रूपमा आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आसन ग्रहण गरिदिनु हुनका लागि कार्यपालिका सदस्यज्यूहरू, सम्पूर्ण कार्यपालिका सदस्यज्यूहरूलाई म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आसन ग्रहणका लागि आदरणीय महाशाखा प्रमुखज्यूहरू, कर्मचारीज्यूहरू, सञ्चारकर्मीज्यूहरू एवं उपस्थित सम्पूर्ण महानुभावहरूमा म हार्दिक अनुरोध गर्दै आजको यस कार्यपालिका बैठकलाई एजेन्डा सहित अगाडि बढाइदिनु हुनका लागि म श्रीमान नगर प्रमुख समक्ष हार्दिक अनुरोध गर्दै बिदा हुन्छु। धन्यवाद।
धन्यवाद छ सबैजना लाई हार्दिक स्वागत छ। बैठकमा उपस्थित नगरका उप प्रमुखज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू,
नमस्कार नमस्कार।
विभिन्न वडाबाट आउनुभएका वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, महाशाखा प्रमुखज्यूहरू, शाखा प्रमुखज्यूहरू, अन्य कर्मचारी मित्रहरू, पत्रकार साथीहरू, नगर प्रहरी सबैजनालाई हार्दिक स्वागत गर्न चाहन्छु आजको बैठकमा। र आजको बैठकमा हामी जम्मा जम्मी धेरै छैन भन्दा पनि थुप्रै त छ एजेन्डा पनि होइन, तर छोटो छोटो सहमति जुट्ने खालका एजेन्डाहरू छन्। एक नम्बरमा छ बैठकको गणपूरक सङ्ख्या। गणपूरक सङ्ख्या पुगेको अनुमोदन गरिदिनको लागि म अनुरोध गर्दछु। धन्यवाद छ। दोस्रो एजेन्डा छ अघिल्ला बैठकको तपाईँको कार्यपालिका बैठकको समीक्षा गर्ने भन्ने छ।
यसअघि 10/15/81 साल 10/15 गते बसेको कार्यपालिका बैठकमा जम्मा 6वटा निर्णयहरूमध्ये तीनवटा निर्णयहरू पेश भएका थिए। उक्त पेश भएका निर्णयहरू कार्यान्वयनको चरणमा रहेको जानकारी गराउँदछौँ भनेको छ। यसमा केही यहाँको प्रश्नहरू छ भने सुनौ।
15।
15 गते भन्नाले अस्तिको होला।
धन्यवाद नगर प्रमुखजी। अस्ति 1 नम्बरमा गणपूर्वक सङ्ख्या सम्बन्धमा थियो, 2 नम्बरमा अघिल्लो बैठकको समीक्षा सम्बन्धमा, 3 नम्बरमा रकमान्तर सम्बन्धमा भन्ने निर्णय थियो। निर्णय नम्बर 3 मा चाहिँ 2081 माघ 3 गते बसेको कार्यपालिका बैठकको निर्णय नम्बर 6 अनुसार मेयर कोषको ब्रेकडाउन हेरी रकम थप्ने निर्णय अनुसार मेयर कोषको खर्च ब्रेकडाउन हेरियो र रु 4 लाख हो, 40 लाख मेयर भिजन कोष क्रसर सञ्चालन तथा नदीजन्य वस्तु व्यवस्थापन तथा परिचालन शीर्षकबाट रकमान्तर गर्ने, साथै वडा तथा महाशाखा शाखाको विनियोजन शीर्षक गर्नुपर्ने रकमान्तर माग गरी रकमान्तरणका लागि बजेट तर्जुमा समितिको सिफारिसको आधारमा आगामी कार्यपालिका बैठकबाट निर्णय गर्ने बैठकबाट गर्ने निर्णय गरियो भन्ने छ भने 4 नम्बरमा नगरसभा सम्बन्धमा छ, नगरसभा 29 गते गर्ने भनेर निर्णय भएको छ। त्यसै क्रसर उद्योग सञ्चालन सम्बन्धमा भन्ने 5औं नम्बरको थियो। मिति 2081 10 महिना 4 गते बसेको कार्यपालिका बैठकको निर्णय नम्बर 13 विविधको ग अनुसार क्रसर सञ्चालनको सहमतिको खाका हेरी निर्णय गर्ने भनेकोमा वडा नम्बर 3 4 5 6 8 11 13 14 15 16 17 19 र 20 नम्बरको ड्रेन नभएका कच्ची बाटाहरूमा ड्रेन बनाउने तथा कच्ची बाटाहरूमा पिच गर्ने, साथै सबै वडामा बनाउनु पर्ने पार्क भवन लगायतका भौतिक संरचना प्रयोग गरी थोरै लागतमा धेरै काम गर्ने क्रसर सञ्चालन गर्न पर्ने देखिन्छ। वडा नम्बर 17 को क्रसरमा आफ्नो आवश्यकता अनुसार मिक्स गिट्टी दिएर विभिन्न साइजका गिट्टी तथा बालुवा लिने निर्णय भनी पेश भएको एजेन्डामा कार्यपालिकाका केही सदस्यहरूसँग सहमति हुन नसक्दा उक्त निर्णय हुन सकेन भन्ने छ। त्यसपछि यति हो, यति छन्। धन्यवाद। यसको अघिल्लो बैठक।
अलिकति कुरा राखेँ। मेयर सर, वार्ड अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू सबैजना एकमुष्ट गर्न प्रयास गरेँ। निर्णय गरेको भनेर फेरि सरले भन्नुहुन्थ्यो, उपस्थिति भएको छ, हस्ताक्षर भएको छ, हस्ताक्षर नगरिकन कसरी त्यसलाई, अनि फेरि कसरी त्यसलाई निर्णय,
त्यो हस्ताक्षर चाहिँ तपाईँले किन नगरेको? त्यो नैतिक प्रश्न मैले कानुनी प्रश्न होइन, कानुनी प्रश्न त मैले गरिनँ सदस्यज्यू,
कसरी त्यसलाई निर्णय गरेको भनेर मान्ने?
कानुनी प्रश्न त मैले गरिनँ होइन, कानुनी प्रश्न त मैले गरिनँ। तर हामी उपस्थित भइसकेर हामीले के अरे बैठकमा उपस्थित भइसकेर हाजिर चाहिँ किन नगरेको, त्यो चाहिँ नैतिक प्रश्न चाहिँ छ। त्यसो कानुनी प्रश्न त छैन, अब नगर्नेलाई के जबरजस्ती गर्नुपर्छ भन्ने छैन।
त्यही त, त्यही भने उपस्थिति नगरिकन गरिएको निर्णयलाई हामीले निर्णय मान्ने कि नमान्ने भन्ने कुरा
किन गर्नु भएन भनेर कुनै त्यस्तो कानुनी कारवाही हुने व्यवस्था पनि छैन।
त्यो छलफल मात्रै भएको जस्तो लागेको छ। त्यसलाई फेरि यो छलफल होस् भन्ने चाहन्छु। र म त मेयर सरले प्रस्तावहरू त्यो सर सुनाउनुहुन्छ भने एउटा प्रस्ताव मैले पनि यहाँ पेस गर्न चाहेँ। यो विभिन्न समितिहरू धरानको महानगरपालिकाले आफ्नो आवश्यकता अनुसार विभिन्न समितिहरू बनाउने गर्छ।
त्यो प्रस्ताव चाहिँ मैले पेस गर्ने हो,
त्यो समिति बनाउने भन्ने प्रस्ताव पनि यहाँ उल्लेख होस् भन्ने भन्न चाहन्छु।
उल्लेख हुने कुरा ठाउँमा छ।
र पहिला त्यो निर्णय चाहिँ त्यसलाई निर्णय मान्ने कि नमान्ने भन्ने विषयमा चाहिँ पहिला छलफल होस् भनेर म आग्रह गर्न चाहन्छु।
त्यो चाहिँ तपाईँहरूलाई मैले नैतिक प्रश्न राखेँ। सबैजना यहाँ हामी सार्वभौम जनताको मत पाएर आएको अधिकार सम्पन्न मान्छे छौँ। यहाँ मैले कसैले कसैलाई तपाईँले साइन किन गर्नु भएन, होइन, किन गर्नु पर्थ्यो, गर्नै पर्थ्यो भन्ने त्यस्तो कुनै कानुन प्रावधान छैन। त्यसले गर्दाखेरि गर्नु भएन त गर्नु भएन, ठिक छ। किन चाहिँ गर्नु भएन भनेर मैले कानुनी हिसाबले सोध्ने मेरो हैसियत छैन, तर नैतिक रूपमा चाहिँ मैले सोध्न चाहेँ तपाईँहरूले किन प्रश्न के अरे नगरेको होला, यसो जनताले जान्न, यसो चाहिँ मिडिया पनि छ होइन, त्यसले गर्दाखेरि यसो चाहिँ नि यहाँहरूले उत्तर दिनुहुन्थ्यो कि यो एउटा पहिलो घटना होइन, बार बार पहिला पनि थुप्रैचोटि भएको छ त्यस्तो। बैठक सबै बसिसक्यो, लास्टको एजेन्डामा असहमति भयो, ल हामी सबै असहमत गर्छौँ। अरू कुरा तपाईँ जे यथार्थ छलफल भएको त्यही लेखिएको होइन, यहाँको असहमति छ, असहमति भयो, कुनै एजेन्डामा छलफल हुन सकेन, पारित भएन, ठिक छ। तर हामीले हाजिर त गर्नु पर्थ्यो होला भन्ने हो। अब गर्दिनँ भन्नुहुन्छ भने मेरो फेरि भन्नु चाहिँ केही छैन। यो साइन गर्ने कुरा चाहिँ आफ्नो इच्छाको कुरा हो, व्यक्तिगत तरिकाले कुरा हो।
मेयर साहब नमस्कार। मेयर साहब, प्रमुख प्रशासकीय वडाध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, शाखा महाशाखा प्रमुखज्यूहरू, पत्रकार मित्रहरू, मेयर साहबले भन्नुभएको कुरा उहाँको लागि जायज होला, तर कुनै पनि बैठकमा बैठक बस्दाखेरि एजेन्डामा छलफल गरेर एजेन्डाले निष्कर्ष निकालेर यो हामीले निर्णय गरौँ है भनेर ताली नपिटुन्जेली, त्यसलाई प्रमाणीकरण नगरुन्जेली त्यो निर्णय भएको हुन्छ र मेयर साहब?
नमस्ते।
सहमत
त्यो कहाँ कसले दिएको अधिकारबाट चाहिँ त्यसरी निर्णय भयो मेयर साहब?
त्यस्तो कुनै निर्णय लेखेको
प्रमाणीकरण गर्ने व्यक्ति त हजुरकै छेउमा हुनुहुन्छ त मेयर साहब।
बैठक बैठक उहाँले पनि साइन गर्नु भएको छैन।
बैठकको एउटा प्रक्रिया होला नि त हो। अनि साइन बिनाको कुरालाई चाहिँ निर्णय किन भनियो?
मैले उहाँलाई फोन गर्नु पाएँ सकिनँ।
बरु हामीले त्यो दिन छलफल गरौँ, निकास निस्किन सकेन र हामीले कार्यपालिका अहिले बस्यौँ भनेर लेखिदिनु भए भइहाल्थ्यो नि। सत्यता त त्यही हो नि, सत्यता लेखिदिँदा हुन्थ्यो नि मेयर साहब।
होइन, मैले लेख्ने त मैले लेखेँ नि, सत्यता त त्यही थियो त। 3-4 बैठक भयो, के अरे एजेन्डा छलफल गरेँ
भावनालाई चाहिँ यता र उता छचालछुक बनाउने खालको कुरा नगरौँ न मेयर साहब।
होइन। भावना होइन, यथार्थ हो,
कता कता चोट लाग्छ क्या, हामी पनि रात दिन काम गर्ने मान्छे हौँ।
त्यो यथार्थ हो। त्यसमा अब यहाँहरूले साइन गर्नु भएको छैन, हाजिर गर्नु पर्यो, होइन, गर्नु भएन।
छलफल बस्यौँ, छलफल हामीले पर्याप्त गर्दाखेरि निष्कर्ष निकाल्न सकेनौँ।
त्यसमा होइन, यस्तो हो नि त,
निष्कर्ष बिनकोलाई हामीले किन कानुन प्रावधान अनुसार बिन काम गरौँ भनेर हामीले साइन गरेनौँ?
हामीले
त्यसमा हाम्रो गल्ती छ र मेयर साहब?
नगरसभा 29 गते गर्ने भनेर निर्णय गऱ्यौँ कि गरेनौँ?
गरेकै छैनौँ नि। त्यो दिन हाजिर नभएपछि कसरी निर्णय भयो त?
कसरी छैन, कसरी छैन?
हामीले छलफल गऱ्यौँ,
अब त्यो त तपाईँहरूले गर्नु भएन हाजिर, त्यो त त्यही नैतिक प्रश्न मैले राखेको। छलफल भयो यहाँ हाम्रो के अरे मिडियामा सबै रेकर्ड छ, सबै रेकर्ड छ, सबै रेकर्ड छ।
छलफल गरियो भनेर मात्रै लेख्नुहोस् मेयर साहब। मेरो आग्रह,
अब यहाँहरूले त्यो भनेर हुँदैन।
कानुन विपरीत नजाउँ, स्थानीय सञ्चालन ऐनले दिए विपरीत हामी नजाउँ न मेयर साहब।
कानुन विपरीत तपाईँहरूले पनि नजानको लागि मेरो अनुरोध गर्न चाहन्छु।
दुःख लाग्छ हामीलाई पनि मेयर साहब।
आज पनि बैठक सुरु भइसक्यो, हामीले अब छलफल गरिसक्यौँ। अब भरे लास्टमा तपाईँ केमा चित्त बुझ्दैन, 5 घन्टा बस्छौँ अनि सबै तालिम बज्छ गरगडाट है, सबै हामी रमाउँछौँ, एउटा कुरामा मन पर्दैन अनि फेरि तपाईँले साइन गर्नुहुन्न।
विचार राख्ने प्लेटफर्म त यही हो नि मेयर साहब।
मैले त मेरो तर्फबाट मैले प्रमाणित गरेँ, मैले चाहिँ होइन त्यस्तो गलत कुरा निर्णयमा लेखिएको रहेछ भने तपाईँहरूले मलाई कानुनी रूपमै पनि प्रश्न उठाउन सक्नुहुन्छ।
हामीले विचार कहाँ गएर राख्ने त हामीले?
हामीले नभएको कुरा केही पनि लेखेको छैन त्यहाँ,
म थोरै कुरा राख्छु।
तर हुँदो कुरा लेखेको कुरामा यहाँहरूले पनि उपस्थिति चाहिँ जनाइदिनुपर्छ प्लिज, मेरो त्यति हो। तर मैले अघि भने तपाईँहरूलाई साइन गर्नै पर्छ भने जबरजस्ती गर्न सक्दिनँ म, कानुनी रूपमा त्यो छैन।
म थोरै कुरा राख्नु।
हजुर,
आजको यो धरान महानगरपालिका कार्यपालिका बैठकका सभाध्यक्ष, धरान महानगरपालिकाका प्रमुख ज्यू, त्यसै गरी उपप्रमुखज्यू, त्यसरी कार्यकारी प्रमुखज्यू, शाखा महाशाखाका चाहिँ प्रमुखज्यूहरू र 20वटा वार्डका वडाध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू र पत्रकारविदहरू, यहाँहरू सम्पूर्णमा म न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। यो आजको बैठकको एजेन्डामा प्रवेश गर्नुभन्दा अगावै अब आन्तरिक हाम्रो छलफल साथीहरूले राख्नुभयो, ठिकै छ, तर त्योभन्दा अगाडि हाम्रो के छ भने त्यो जुन तपाईँको 2081 साल अघिल्लो कार्यपालिकाको बैठकमा चाहिँ मैले जुन विषय उठाएको थिएँ, धरानको चाहिँ तपाईँको चाहिँ खानेपानीको विषयलाई कोशी प्रदेश सभाको सदनमा चाहिँ हाम्रो धरानबाट निर्वाचित माननीय रमेश कुमार बस्नेतज्यूले चाहिँ खानेपानीको विषय र सुरुङ मार्गको विषयलाई चाहिँ त्यहाँ टेबल गरिराख्दाखेरि त्यो टेबल उहाँले टेबल गरेको विषयलाई चाहिँ तपाईँको चाहिँ कोशी पत्रले समाचार संश्लेषण गर्दाखेरि हाम्रो धरान उपमहानगरपालिकाको कर्मचारी राजस्व शाखाको चाहिँ सूचना सङ्कलक हाम्रो चाहिँ रमेश बान्तवा राई भन्ने चाहिँ कर्मचारीले जुन धावा बोलेको अथवा अन्यत्र गाली बेइज्जती चाहिँ मान्यज्यूप्रति बोलेको कुरालाई मैले चाहिँ यो टेबलमा यो अथवा यो कार्यपालिका बैठकमा मेयर साहबलाई मैले प्रमाण सबुत पेस गरेको थिएँ। अनि हजुरले चाहिँ पत्र ल्याउनु भनेर भन्नुभएको थियो। मैले चाहिँ एउटा पत्र पनि पेस गरेको छु। हजुर, मेयर साहबलाई मैले भेट्न सकिनँ, तर म कार्यकारी सरलाई, वेद सरलाई भेटेर मैले त्यो उजुरी मैले त्यहाँ चाहिँ हजुरको टेबलमा चाहिँ मैले पठाएको छु। तर त्यो विषयमा चाहिँ पहिलोपटक चाहिँ त्यो विषयमा त्यो कारवाहीको प्रक्रिया कहाँ पुग्यो, त्यो कारवाहीको प्रक्रिया चाहिँ मेयर साहबबाट कहाँ पुग्यो, त्यो विषय आओस् अनि मात्रै यदि त्यो प्रक्रिया कहाँ पुगेर त्यो सूचना नआउन्जेलसम्म अथवा यो सार्वजनिक नहुन्जेलसम्म चाहिँ कार्यपालिका बैठक चाहिँ अगाडि नबढाउनको लागि म विनम्र अनुरोध गर्दछु।
राम्रो लोकतन्त्रमा छौँ होइन, लोकतन्त्रमा छौँ र राम्रै छ। धन्यवाद छ सदस्यज्यूलाई। अब यहाँले त्यो कुरा 15 गते उठाउनु भयो होइन, 15 गते उठाउनु भयो।
हजुर, 22 गते मैले पत्र
जुन दिन हामी त्यो दिन पनि छलफल नगरौँ भन्ने थियो, एजेन्डामा प्रवेश नगरौँ भन्ने थियो, त्यसमा फेरि केही ले चाहिँ फेरि गरौँ न त भन्ने किसिमको सहमति जस्तो भएको थियो।
हजुर,
त्यही दिनको बैठकको कुरा मैले गरेको अघि भर्खर होइन, जुन तपाईँहरूले हाजिर गर्नु भएन, अनि तर मैले चाहिँ गरेँ। फेरि नगर्नेलाई किन नगरेको भन्ने अधिकार पनि छैन यहाँ हाम्रो, गर्नेलाई किन गरेको प्रमाणित भन्ने पनि छैन। मैले त प्रमाणित गरेँ, नगर प्रमुख मै हो, मैले नै गर्ने हो प्रमाण होइन, मैले चाहिँ आधिकारिक रूपमा प्रमाणित गरिसकेँ। त्यसले गर्दा निर्णय गरियो भनेको क्या। यो निर्णयहरू जति पनि छ नि, मैले साइन नगरी प्रमाणित हुँदैन, मैले साइन गर्दै प्रमाणित भयो है। अब त्यसमा तपाईँहरूले गर्नुहुन्न, त्यो ठिक छ, त्यो तपाईँको चाहिँ नि त्यो उसमा कोर्टमा जाँदा पनि हुन्छ है यो विषयमा चाहिँ है। तपाईँहरूले गर्नै पर्छ भन्ने जबरजस्ती मैले गर्न सक्दिनँ, मैले गर्दा तैँले किन गरेको भन्ने तपाईँले भन्न सक्नुहुन्न। नोट अफ डिस्टेन्स लेख्ने अधिकार जसलाई पनि छ है, त्यो चिज हो, त्यो नोट अफ डिस्टेन्स हुनसक्छ त्यो। अब त्यही दिन 15 गते तपाईँले उठाउनु भएको कुरा जुन छ त्यसमा मैले पत्र ल्याउनु भनेको थिएँ, तपाईँले पत्र ल्याउनु भयो, मैले त्यहाँनिर तपाईँको कारबाहीमा लानु भनेर भनेको थिएँ। यहाँ के के लेखेको छ पढी बाँची सबै कुरा सुनाउनका लागि म के अरे प्रशासन प्रमुखलाई समय दिन्छु। म एकैछिन आइहाल्छु ल, आइहाल्छु म एक मिनटमा यहीँ छु, सुनाउनु।
धन्यवाद नगर प्रमुखज्यू। हाम्रो 15 गते यहाँ कार्यपालिकामा छलफल भएपछि हामीले प्रशासन महाशाखाबाट पनि छलफलकै क्रममा विषय उठेपछि हामीले उहाँलाई प्रश्न सोधेपछि उहाँले पनि एउटा स्पष्टीकरण पेश गर्नुभएको थियो। स्पष्टीकरण पनि म सुनाउन चाहन्छु। उहाँले चाहिँ सामाजिक सञ्जाल विवाद सम्बन्धमा महोदय उपरोक्त सम्बन्धमा कार्यपालिका बैठक हुँदा रमेश बान्तवाको नामबाट कमेन्ट गरी गाली गरेको म उसलाई कारवाही गरियोस् भनी माग गरेको कुरा मैले मिडियाबाट चाल पाएको जानकारी गराउन चाहन्छु। खास गरी मेरो फेसबुक अकाउन्ट केही दिनको लागि ह्याक भएको थियो। त्यस बखत अपाच्य कमेन्टहरू भएका रहेछन्। आजभन्दा 3 दिन अगाडि मात्र मेरो अकाउन्ट खोल्न सफल भएँ। तत्पश्चात कमेन्ट डिलिट गरेर नाम र पासवर्ड फेरेर चलाइरहेको जानकारी गराउन चाहन्छु। रमेश कुमार राई उर्फ रमेश बान्तवा भनेर उहाँले लेख्नुभयो भएको छ। त्यसपछि त्यसको 5 दिन पछाडि 2081 10 महिना 20 गते चाहिँ हाम्रो कार्यपालिका सदस्यज्यूले यहाँ एउटा पत्र दिनुभएको छ। त्यो चाहिँ त्यसमा चाहिँ सीमा नगर प्रमुखज्यू धरान उपमहानगरपालिका नगर कार्यपालिकामा दिनुभएको पत्रमा चाहिँ प्रस्तुत विषयमा मिति 2081 10 9 गते कोशी प्रदेश सभा 1 क माननीय सांसद श्री रमेश कुमार बस्नेत ज्यूले संसद अधिवेशनमा आफ्नो विचार राख्ने क्रममा सभ्य दृश्य सामाजिक सञ्जाल मार्फत कोशी पत्रको पोस्टमा धरान उपमहानगरपालिकाका राजस्व शाखाका सूचना सङ्कलकको रूपमा कार्यरत कर्मचारी रमेश बान्तवा राईले माननीय ज्यूप्रति अपमानजनक रूपमा अपशब्द प्रयोग गरी कमेन्ट गरेको सो कार्य अत्यन्तै खेदजनक तथा आपत्तिजनक भएको र उक्त कार्य विद्युतीय अपराध ऐन अनुसार समेत दण्डनीय हुने हुनाले निजलाई हदैसम्मको कारवाही गरिपाउँ भनी निजले सामाजिक सञ्जालमा गरेको कमेन्ट प्रमाणसहित यो निवेदन श्रीमान समक्ष पेश गरेको छु भनेर उहाँले पेश गर्नुभएको थियो। त्यतिखेर तत्कालीन अवस्थामा नगर प्रमुखज्यू यहाँ नहुँदाखेरि हाम्रो प्रमुख प्रशासकीय अधिकृतज्यूले यहाँ तोक लाउनु भएको छ, श्रीमान नगर प्रमुखज्यू समक्ष पेश गरी आदेशअनुसार गर्ने भनेर अनि प्रशासन महाशाखालाई तोक लाउनु भयो। यसरी प्रशासन नगर प्रमुखज्यूलाई लगाइसकेपछि आइडी भेरिफाई गराउनु भनेर उहाँले हामीलाई त्यो प्रशासन महाशाखालाई तोक लाउनु भयो। मैले हाम्रो प्रशासन महाशाखाबाट सूचनालाई नगर प्रमुखज्यूको आदेशअनुसार आइडी भेरिफाई गरिदिनु हुन भनेर हामीले पठायौँ। त्यसपछि सूचना महाशाखाले चाहिँ यस पोस्टमा भएको कमेन्ट अहिले डिलिट भएकोले सूचना प्रविधि शाखाबाट आइडी भेरिफाई हुन नसक्ने बेहोरा जानकारीको साथ अनुरोध छ भनेर यो आज उहाँले पेश गर्नुभएको छ। यहाँसम्मको विवरण चाहिँ यहाँलाई जानकारी दिनु। धन्यवाद।
यो विषयमा मेयर साहब, अब अहिले हामीले सबैजना कार्यपालिकाहरूमा हामीले बोल्नुभयो, सबैजनाले हामीले सुन्यौँ। ल त्यो दिनमा जस्तै उहाँले गैर जिम्मेवारी तरिकाले तपाईँ हामी अहिले सामाजिक सञ्जाल नचलाउने मान्छे लगभग लगभग कोही पनि छैनौँ हामी। तर सामाजिक सञ्जाल चाहिँ मेरो चाहिँ आइडी ह्याक भयो भनेर चाहिँ यो अनौपचारिक यो अनावश्यक कुरा गरेर त्यो प्रमाणित हुँदैन। उहाँले ठिक छ, उहाँले उहाँको सामाजिक सञ्जाल यदि त्यो उहाँको फेसबुक आइडी ह्याक भयो भने उहाँले चाहिँ त्यो फेसबुक आइडी ह्याक भएको कुरा चाहिँ कहाँ कहाँ कुन निकायमा बुझाउनु भएको छ, कुन मितिदेखि ह्याक भएको छ र अनि चाहिँ तपाईँको प्रशासन मार्फतबाट उहाँले चाहिँ कहिलेदेखि त्यो यो मितिमा खोले होइन, ह्याक भएको हो कि होइन भनेर त प्रशासनिक कुराहरू त त्यसरी चाहिँ अब अहिले चाहिँ अब अनगल रूपमा चाहिँ अझ स्पष्ट स्पष्ट लिन सकिएन। उहाँले आफैले चाहिँ तपाईँको चाहिँ अपशब्दहरू बोल्ने अनि आफैले चाहिँ अनि आइडी चाहिँ अनि फेरि अनि लक गर्ने अनि फेरि खोल्ने, यो त भएन नि त। कम्तीमा अरू केही पनि होइन मेयर साहब अनि सम्पूर्ण कार्यपालिका सदस्यज्यू वडा अध्यक्षज्यूहरूलाई यसमा आग्रह पूर्वाग्रह केही पनि छैन। हेर्नुहोस्, त्यो रमेश बान्थवा भाइ म चिन्दिनँ पनि हेर्नु, तर उहाँको सबै कुराहरू हेर्दाखेरि कुन शाखामा छ त यो मान्छे भनेर यो सबै कुरा बुझ्दाखेरि तपाईँ राजस्व विभागको सूचना सङ्कलक चाहिँ कर्मचारी रहेछन् ती भाइ। आग्रह पूर्वाग्रह केही पनि छैन। हेर्नुहोस्, हामी जनप्रतिनिधि, कर्मचारीको पनि जनप्रतिनिधि, जनताको पनि जनप्रतिनिधि हो। एउटा वडा सदस्यदेखि वडा अध्यक्ष, नगर प्रमुख, तपाईँको चाहिँ प्रदेश सरकार, सङ्घीय सरकारका सबै जनप्रतिनिधि, हामी सबै जनप्रतिनिधि हौँ। तर हामी कुनै पनि कर्मचारीलाई अथवा जनतालाई हामीले कारवाही गर्नुपर्छ भन्ने आग्रह पूर्वाग्रह नराखिकन, तर यदि उहाँले गरेको गल्तीलाई चाहिँ तोडमोड नगरिकन, उहाँले गल्ती त गर्नुभएको छ नि त, त्यसले गर्दाखेरि एकदम फेरि पनि विनम्रका साथ म अनुरोध गर्दछु उहाँलाई कारवाहीको चाहिँ के अरे प्रक्रिया अगाडि नबढाएसम्म चाहिँ आग्रह पूर्वाग्रह नराखिकन कार्यपालिका पहिलाबाट उहाँलाई कारवाही हुनुपर्छ, त्यस पछाडि चाहिँ मात्रै कार्यपालिका बैठकमा यो एजेन्डामा प्रवेश गर्नु भन्ने
अब यसो गरौँ ल, तपाईँहरूले भनेको कुरा गलत भन्दिनँ, आएको छ, राम्रो आएको छ। मैले कारबाहीको प्रक्रिया अगाडि बढाउनु भनेर भनेको छु। अब कारबाहीको प्रक्रिया अगाडि बढ्छ होइन। अब उसले मेरो के जति भयो भनेर त्यहाँ लेखेर दिएको छैन, त्यो कुराहरू छ। त्यसले गर्दाखेरि अब त्यसको बारेमा खोज अनुसन्धान गर्दै बस्ने कि हामीले कार्यपालिका बैठक अगाडि बढाएर जनताको सेवा सुविधातिर जाने कि के गर्ने, यो विषयमा त निकायहरू त अरू पनि छ होइन।
होइन मेयर साहब, अहिले हेर्नु न, जस्तै
अब उसको मेरो होइन भनेर उसले भनिरहेछ, तेरै हो भनेर हामीले कसरी भन्ने होला र हामीसँग त्यत्रो होइन टेक्निकल एक्सपर्टिज छैन। हामी यसो सानो फेसबुक चलाउँछौँ होला, आइडीसम्म होला, तर त्यो के हो कता हो, त्यो ह्याक भन्ने के हो म त खास थाहा पनि छैन होइन। त्यसले गर्दाखेरि हामीसँग अब त्यस्तो प्राविधिक एक्सपर्टिज नभएको अवस्थामा हामीले चाहिँ नि त्यो चाहिँ सम्बन्धित निकायतिर चाहिँ पुर्याउने हो कि होइन, सम्बन्धित निकायतिर चाहिँ पुऱ्याएर चाहिँ तपाईँहरूले अब यत्रो के अरे माननीयज्यू आफै हुनुहुन्छ होइन, हामीले भनिराख्नुपर्छ जस्तो पनि लाग्दैन मलाई यो विषय होइन।
जस्तै उहाँको मेरो भनाइ पनि ठिक हो मेयर साहब, उहाँको यदि त्यो भन्दाखेरि पनि मेयर साहब मैले अब यो दोहोरो
माननीयज्यू भनेको हामीभन्दा ठुलो मान्छे हुनुहुन्छ होइन, उहाँले चाहिँ नि यो कारबाहीको प्रकोष्ठमा के के लेखाएको छन् कता छ भनेर त उहाँ आफैलाई पनि थाहा हुनुपर्ने। यो कुरा यहाँभित्र होला र हामीले चाहिँ नि हाम्रो उसभित्रको कुरा जस्तो पनि लागेन मलाई होइन। अब हामीसँग हदै भयो भने त्यो न्यायिक समिति एउटा छ होइन, त्यसले पनि त्यही अब झगडाको कुराहरू यस्तो कुराहरू हेर्छ। अब त्यो कसको आइडी कसरी ह्याक गर्ने, कसको आइडी के हुने भन्ने बारेमा त्यो त्यत्रो धेरै टेक्निकल एक्सपर्टिज त हाम्रो नगरपालिकामा छ जस्तो मलाई लाग्दैन है। त्यसले गर्दाखेरि हाम्रो आफ्नो विषयमा जाउँ, मैले चाहिँ भनेको त्यो हो होइन।
नगरपालिका भन्दा पनि मेयर साहब ठिक छ, विषयवस्तुमा जाने कि मेयर साहब, तर एउटा कुरा मैले नबुझेको नि
अब साइबरको कुराहरू होला, के को कुराहरू होला, त्यो त हामीलाई आउँदैन। हेर्नु
त्यो भन्दाखेरि पनि मेयर साहब उहाँले जुन अहिले त्यो तपाईँको चाहिँ उहाँले जुन स्पष्टीकरण दिनुभएको छ नि, त्यहाँ जुन चाहिँ मैले चाहिँ मेरो आइडी यो समयमा यति दिन चाहिँ ह्याक भएको थियो, यो दिनदेखि मैले चलाउँदैछु भन्दाखेरि होइन
अब उसको हो या होइन, उसको भएको थियो या थिएन भन्ने कुराहरू पनि पत्ता लगाओस् त्यो उसले क्या साइबर क्राइम,
होइन यस्तो छ नि त मेयर साहब, यदि उहाँको आइडी ह्याक भएको हो भने त इलाका प्रशासनभन्दा त अरूको त अधिकारको कुरा हुँदैन नि त। उहाँको आइडी कसरी फेरि ह्याक भयो भने त उहाँले इलाकामा चाहिँ उजुरी दिनुभएको होला होइन?
त्यो साइबर क्राइमसँग सम्बन्धित के अरे छिनोफानो गर्ने, इन्भेस्टिगेसन गर्ने, दण्ड सजाय तोक्ने निकाय हो र नगरपालिका?
होइन, यदि नगरपालिकाकै समस्या भयो भने त गर्नु पऱ्यो नि त मेयर साहब।
त्यो हो जस्तो लागेन है, कि छ कि के छ हौ?
हामीले 15 गतेको कुरा हो, यो घटना भनेको 15 गतेभन्दा अगाडि घटेको, तर हामीले चाहिँ यहाँ टेबलमा पेस गरेको मैले 15 गतेको बैठकमा भनेपछि आज चाहिँ तपाईँको यतिका आज कति गते भइसकिसक्यो, आज 24 गते भइसकिसक्यो होइन र? अनि यो त कम्तीमा एउटा प्रक्रियामा त अगाडि बढ्नु पऱ्यो नि त कारबाहीको विषय त भनेको
प्रक्रियामा त बढेछ भनेर त्यहाँ भनिदिएको छ। अब के अरे प्रशासन महाशाखामा छ होइन, प्रशासन महाशाखा मार्फत जान्छ, त्यो कहाँ जानुपर्ने जान्छ है, त्यति भन्न चाहन्छु।
मेयर साहब म त यहाँ कुरा राखेँ एउटा है।
राखौँ हजुर।
यो
एजेन्डातिर पनि जानु पर्थ्यो,
ठिक छ मेयर साहब, अब एजेन्डा बिस्तारै आउँदै गर्छ।
एजेन्डा बोल्छौँ हामी, वर्ष नगरी जान्छौँ घर।
यस बैठकका अध्यक्षज्यू आधीले यता खिच्न, आधीले उता खिच्नु,
होइन? नभएदेखि अब स्पष्ट के अरे निलम्बनमा राखौँ, उसो भएदेखि उहाँको स्पष्ट क्लियर नहुँदैछ, निलम्बनमा राखौँ, त्यो पनि छ नि त।
ल
राखौँ कुरा। यस बैठकका
होइन, अलिकति मैले तपाईँलाई रोकेँ ल। हाम्रो सावित्रा म्याम,
सरले पनि रोक्नुहुन्छ।
हजुर
हाम्रो सदस्यज्यूलाई मैले के भन्न चाहेँ भने हाम्रो प्रदेश माननीयज्यू हामी सबैको आदरणीय, उहाँलाई त्यस्तो भयो होइन, कसले भन्यो के भन्यो रमेशले भन्यो भने तपाईँको दाबी छ, उसले भन्छ मैले होइन भन्छ, यो दुईटाको बिचमा छु म अहिले, होइन?
हजुर
त्यसले गर्दाखेरि उहाँ आफैले आफ्नो म्याटर ह्यान्डल गर्न सक्नुहुन्छ, प्रदेश सदस्य हो नि त। त्यो कुरालाई हाम्रो कार्यपालिकामा लिएर किन हामीले यो अवरोध सिर्जना गरिरहने, यहाँ किन समय बर्बाद गरिरहने? उहाँ कहाँ जानुपर्छ, कसरी गर्नुपर्छ उहाँलाई थाहा छैन र?
त्यो त यसो ए के अरे मेयर साहब, त्यसो हो हामीले चाहिँ यो कार्यपालिका बैठकमा किन ल्याइरहेको भन्दा हाम्रै नगरपालिकाको कर्मचारी भएकोले गर्दाखेरि हाम्रै चाहिँ तपाईँको भित्र चाहिँ
त्यही त उसले तैँले किन गरिस् भनेर मैले सोधेको हो त, म होइन भन्छ उसले लेखेर, होइन?
त्यसरी त भएन नि त होइन जस्ट ए के अरे मेयर साहब
अब तैँ हो भन्ने आधार मसँग फेरि टेक्निकल एक्सपर्टिज, म त्यस्तो के अरे कम्प्युटर साइन्टिस्ट होइन क्या, कम्प्युटर इन्जिनियर भए त तैँ रहेछस् यहाँ यति बजी तैँले यस्तो गरेछस् भनेर भन्नु मिल्थ्यो, होइन?
होइन। त्यसो भन्दाखेरि पनि उहाँको आइडी ह्याक भएको हो भने त इलाका प्रशासनदेखि पछि त कसैले पनि आइडी खोल्न सकेन नि त।
अनि को हो को हो बजारमा के के हुन्छ हल्ला, अब त्यो सबै हल्ला यहाँ लिएर हामीले छलफल गर्नु थाल्यौँ भने त हजुर पुगिँदैन त त्यो।
फेरि कुन व्यक्तिले आइडी ह्याक गर्यो अनि त्यो उहाँको चाहिँ आइडी त्यो खोल्नको लागि त इलाका प्रशासनभन्दा अरूको त जिम्मेवारी हुँदैन। उहाँले त्यो प्रक्रिया कहाँ पुर्याउनु भयो? यतिका दिनसम्ममा त कमसेकम अनुसन्धानमा चाहिँ अब निर्णयमा पुग्नु पर्थ्यो होला यो बैठकसम्ममा भन्ने हो मेरो दाबी चाहिँ, मेरो माग चाहिँ।
त्यो पनि हामी सोध्छौँ नि त, त्यो पनि सोध्छौँ नि त हामी। ल प्रक्रियागत तरिकाले जाउँ न, प्रक्रियामा आइसकेको छ। ल अध्यक्षज्यू सुन्नु
हस्, आजको बैठकका अध्यक्षज्यू, उपप्रमुखज्यू, प्रमुख प्रशासक अधिकृतज्यू, सम्पूर्ण वडाध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, शाखा महाशाखा प्रमुखज्यूहरू र मिडियाकर्मी साथीभाइ दिदीबहिनीहरू, मेरो चाहिँ के हो भन्दा अहिलेको त्यो कर्मचारीको विषयमा पनि अब धेरै छिटो एक्सन हुन्थ्यो पहिला, होइन? अब अरूको पार्टीको दलको फल्ना फल्ना दलको कर्मचारी हो भन्दाखेरि चाहिँ प्ल्याट प्ल्याट चाहिँ निलम्बन भएर कारबाहीहरू हुन्थ्यो। अहिले चाहिँ उहाँले आफै गरेको नियुक्ति गरेको कर्मचारी हुन्, मेयर साहबकै यसमा श्रमदाता नै हो उहाँ। त्यो भएर चाहिँ अब स्पष्टीकरण सोध्ने आलटालहरू हुन्छ, त्यस्तो भइरहेको छ, त्यो सामान्य कुरा हो। आफ्नो मान्छेलाई चेपाचेपा गर्ने सबैले गर्छन्, होइन?
होइन, त्यस्तो होइन हजुर, त्यही मान्छे हो भनेर लेखिदिनु भयो नभए।
ठिकै छ, ठिकै छ, त्यस्तो भइरहेको छ। हामी आँखा चिम्लिदिन्छु म, होइन? तर मेरो यो कर्मचारीको विषयमा यो आँखा म चाहिँ चिम्लिदिन्छु, त्यस्तै हो। आफ्नोलाई काखा पाखा भइहाल्छ होइन, जसको पनि दाढी पनि भएपछि त्यस्तो भइहाल्छ अलिअलि। दाल घिउ कहाँ चुहियो भन्दा आफ्नै दालमा चुहिने कुराहरू हो यो, होइन? अनि आफ्नोलाई के अरे स्पष्टीकरण माग्दाखेरिको विषयमा र आफ्नो कर्मचारी आफूले नियुक्ति गरेको कर्मचारीलाई सेल्फ लर्निङ कसरी गराउने, के गराउने भन्ने कुराहरू त सबैले आफैले गरिहाल्छ।
त्यसको
मेरो कर्मचारी, इभन मेरो कर्मचारीले गल्ती गरेको छ भने पनि, मेरो वार्डले गरेको छ भने मैले कसरी मेरो कर्मचारीलाई सेल्फ लर्निङ गराउने भने त्यो मेरो आफ्नो भूमिका, आफ्नो जिम्मेवारी एउटा बडोपन छँदैछ। त्यो सँगै विषय चाहिँ खास मेरो चाहिँ यो उठान चाहिँ के हो भन्दाखेरि त्यो तपाईँहरूको कारबाहीको कुरा, निवेदनको कुराहरू तपाईँहरू आफूले मेयर साहबले आफै गर्नुहुन्छ। अर्को यो आज यो 1 नम्बर वाडादेखि 20 नम्बर वाडा मध्येमा 19वटा वाडामा चाहिँ राजस्व बाँडहरूको बजेट विनियोजन गरेको यो 81-82को आर्थिक वर्षको राजस्व बाँडहरूको बजेट चाहिँ सबै 19वटा वाडामा चाहिँ निकासा भयो। 10 नम्बर वाडाको चाहिँ राजस्व बाँडहरूको बजेट चाहिँ मेयर साहबले 10 नम्बर वाडाको चाहिँ बजेट 81-82को चाहिँ रोका गर्ने 2-4 दिनको लागि भनेर चाहिँ सिफारिस लिएर चाहिँ आर्थिक प्रमुख हाम्रो विशाल अधिकारी सरलाई दिनुभएको रहेछ। यसको मुख्य कारण के हो? मेयर साहबले 10कोलाई चाहिँ मलाई रोकेको हो कि मेरो धरान 10को वाडाको 5-7 हजार जनताको लागि चाहिँ यो बजेट रोकेको हो कि अब व्यक्तिगत इगो हो कि व्यक्तिगत लडाइँ केही दुश्मनी छ कि वाडा नम्बर 10को, होइन? अथवा 10को त्यस्तो व्यक्तिगत लडाइँ छ भने टेबल टक गरौँ फेस टु फेस, होइन? त्यो कागजपत्र लेखेर चाहिँ 10को योजना काटिदिने, 10को बजेट रोका गर भनिदिने, यो खालको केटाकेटी पन नगर्नुहोस् मेयर साहबले। आग्रह मेरो जान्न कोसिस गरेँ, सबै 19वटा वडामा चाहिँ बजेट विनियोजन भएर आयो। एउटा पत्रमा चाहिँ परिपत्र आएन, 10को प्रगति विवरण आएन भनेर चाहिँ 10ले पठाएन भनेर चाहिँ त्यसलाई चाहिँ बजेट चाहिँ रोकिदिने 10 नम्बर वडाको। मेरो घरको रोकिदिँदा त केही पनि फरक खाँदैन थियो, तर त्यो वाडाको हो क्या, स्थानीय सरकार वाडाको हो।
ल धन्यवाद सर।
मेरो साहब सक्नु पऱ्यो, म कुरा सक्छु, बिचमा नकाट्नुहोस्, त्यही दोहोरो भइहाल्छ, बिचमा बोलिसक्नु दिनुपर्छ।
के अरे
अनि त्यो भएको कारणले गर्दा रोकिदिनु भयो। वाडाको बजेट त्यसरी रोक्नुपर्ने कारण के हो? प्रगति विवरण भएको कुराहरू हामीले प्रत्येक साल आर्थिक वर्षमा हामीले बुझाइरहेको छु। मैले यो वर्षको हाम्रो विकास पूर्वाधारको कामै भएको छैन, बजेटै आएको छैन। 2 लाख रुपियाँ आन्तरिकको आउँछ, 1.5 लाख रुपियाँ आन्तरिकको आउँछ, होइन? अस्ति भर्खरै पनि मैले भनिसकेको छु, माघ 2 गतिसम्ममा 61 लाख वाडा नम्बर 10ले आन्तरिक पैसा उठाएर पठाइसकेको छ, मैले भनिसकेको छु।
होइन? र पनि आन्तरिकको बजेट 1 लाख 2 लाख आउँछ, राजस्व बाँडफाँडको बजेटहरू समयमा निकासा भएको छैन, नेपाल सरकार अनुदानको बजेटहरू निकासा भएको छैन। त्यही माथि 10ले कामै नगर्ने हो कि के हो यो बजेट भनेर चाहिँ त्यसरी रोक्दा चाहिँ तपाईँले चाहिँ एउटा नियोजन तपाईँको सिग्नेचर लेटर प्याडमा चाहिँ हाम्रो प्रमुख आर्थिकको प्रमुखलाई दिनुभएको रहेछ। र प्रमुख प्रशासक अधिकृतलाई पनि त्यसरी वाडाको बजेटहरू मेयर उपमेयरहरूले चाहिँ नगर प्रमुख उपप्रमुखहरूले चाहिँ वाडाको बजेटहरू रोक्न पाउँछ कि पाउँदैन, कानुनसम्म छ कि छैन कि? अब त्यही मैले अघि भने, अब होइन भने मेयर साहबलाई चित्त बुझेन भने तपाईँ र म सिङ्गल सिङ्गल बसेर टेबल टक गरौँ, विवाद गरौँ, छलफल गरौँ, होइन मन मजामाज गरौँ। तपाईँलाई मसँग चित्त बुझेको छैन भने मलाई पनि तपाईँसँग चित्त बुझेको छैन, फेस टु फेस गरौँ मेयर साहब।
तपाईँको उत्तर दिएँ, ल उत्तर दिएँ मैले, ल ल ल तपाईँको उत्तर दिएँ मैले।
होइन भने विनियोजन बजेट तपाईँले के आधारले रोक्नुभयो त्यो चाहिँ मलाई स्पष्टीकरण तपाईँले दिनु पर्यो। अनि त्यो भए मात्रै यो कार्यपालिका बैठक अगाडि बढाउँछ।
ल ठिक छ, ठिक छ, ठिक छ। तपाईँहरूले हो नि त कार्यपालिका अगाडि बढाउने नबढाउने भन्ने सबै जिम्मा तपाईँले लिइराख्नु भएको त त्यसै हो नि होइन। एउटा आउँछ कार्यपालिका बैठक नगरौँ भन्छ, अर्को आउँछ कार्यपालिका बैठक नगरौँ भन्छ, त्यही मात्रै छ। तपाईँले उत्तर के अरे खोज्नु भएको छ, मैले छोटोमा दिएँ, लामो प्रश्न थियो, छोटोमा उत्तर दिएँ। मैले एउटा पत्र सबै वडामा मैले पठाएँ होइन। हामी निर्वाचित भएर आएदेखि के कति भौतिक संरचना, भौतिक प्रगति, भौतिक पूर्वाधारहरू बनाउने के कति काम गरेछौँ भनेर मैले प्रश्न सोद्धा तपाईँले के उत्तर पठाउनु भयो भन्दाखेरि उपरोक्त सम्बन्धमा धरान उपमहानगरपालिका मिति यति यतिको के अरे पत्र प्राप्त भयो। यही छ तपाईँको पत्र पनि। पत्रको बेहोरा अनुसार यस धरान उपमहानगरपालिका वडा नम्बर 10 मा ड्रेन, कच्ची बाटो, काले पत्रे जस्ता तपाईँको चाहिँ सार्वजनिक के अरे त्यो संरचना कुनै पनि काम नभएको भनेर तपाईँले पठाउनु है।
हजुर मेयर साहब,
सुन्नु न, यो पत्र थियो सचिवलाई पठाएको थियौँ हामीले जस्तो लाग्छ मलाई, तपाईँले पठाउनु भयो। अनि तपाईँले भौतिक विकासको काम केही गरेकै रहेनछ, के अरे तपाईँको चाहिँ बजेट लगाएर प्रयोगै गरेको रहेनछ भने तपाईँले किन पैसा हामी दिइराख्ने भन्ने हो है।
अन्त तपाईँले बजेट कहिले आएको छ त?
सुन्नुहोस् है, यहाँ अरू वडाले सबैले सुन्नु न, कि तपाईँले सुन्नु न, कि तपाईँले नगर प्रमुखले अथवा नगरपालिकाले वडाको के कति प्रगति विवरण भयो, आर्थिक विकासमा के गरे, सामाजिक विकासमा के गरे, बाटो कतिको बनाए, ड्रेन कतिको बनायो, कुन कुन शीर्षकमा कति खर्च भयो भनेर सोध्ने अधिकार नगरपालिकाको छैन त
81 सालको 81 सालको बजेट कहिले आएको छ? अब म बोलौँ नि
है। सुन्नु न, तपाईँहरूको कार्यालय भनेको फाल्टै कार्यालय होइन, नगरपालिकाकै एउटा चाहिँ नि तपाईँको अंश हो। 10 नम्बर वडा, 10 नम्बर वडा, 10 नम्बर वडा कार्यालय भनेको नगरपालिकाकै अंश हो।
पाकिस्तानको होइन, नेपालकै हो।
तपाईँहरूले के के गर्दै हुनुहुन्छ भन्ने कुरालाई हामीले होइन जानकारी प्राप्त गर्ने, आवश्यक निर्देशन दिने भन्ने कुरा चाहिँ तपाईँको चाहिँ हाम्रो ऐनले नै व्यवस्था गरेको कुरा छ है। अनि त्यसो भनेर पत्र पठाउँदा हाम्रोमा केही कामै भएको छैन भन्ने खालको तपाईँको पत्र आइसकेपछि ए त्यसो हो भने तपाईँलाई फेरि किन हामी पैसा दिइराख्ने?
यो व्यवस्था चाहिँ प्रमुख प्रशासनिक अधिकृतज्यूहरूले हामीलाई माग्छ जस्तो लाग्छ मेयर साहब, होइन? यो प्रगति विवरण प्रमुख प्रशासनिक अधिकृतज्यूहरू
प्रमुख प्रशासकीय अधिकारीलाई मैले निर्देशन दिने हो। पद सोपानमा हेर्ने भने नि मभन्दा तल हुन्छ उहाँ, बुझ्नुभयो नि?
उहाँले मलाई माग्यो भने म पठाइदिन्छु।
मैले उहाँलाई निर्देशन दिएर गर्ने हो है।
त्यही त उहाँले मलाई यहाँको
तपाईँले त जुनसुकै वडालाई, जुनसुकै कर्मचारीलाई सोध्ने अधिकार नगर प्रमुखको हुन्छ।
तपाईँको हेर्ने पनि अधिकार तपाईँको हो नि त, हेर्नु आउनुभयो त प्रगति विवरणमा।
कुरा बुझ्नुभयो नि? सुन्नु न, नगर प्रमुखले जसलाई पनि जानकारी माग्न सक्छ, जसलाई पनि जानकारी माग्न सक्छ है, त्यो चिज हो,
मैले प्रगति विवरण गरिरहँदाखेरि योजनाहरू बनाउँदाखेरि तपाईँ आउनुहुन्छ त अनुगमनमा, फोन उठाउनुहुन्छ त, फोन गर्दाखेरि बोलाउँदाखेरि आइदिनुहुन्छ त कार्यक्रमतिर, फोनै उठाउनुहुन्न।
त्यस्तो चिज हो। त्यसले गर्दाखेरि तपाईँको यो पत्र
अनि कसरी चाहिँ हेर्नुहुन्छ, अनुगमन हेर्नुहुन्छ त मेयर सर?
तपाईँले प्रगति विवरण सहित सुन्नुहोस् अध्यक्षज्यू, तपाईँले प्रगति विवरण सहित फेरि एकचोटि पत्र पठाउनुहोस्, तपाईँको पैसा रिलिज गरिदिन्छु म।
हजुर हजुर,
नत्र मैले नदिएँ भनेपछि नदिने नै हो, नदिने नै हो।
तपाईँले रोकेर पनि रोकिने होइन। यो पत्र अहिले यस्तो ठिकै छ, यो पत्र म यसरी लेख्छु।
मैले नदिने भनेपछि नदिने नै हो। म मेरो आदेश नमान्ने कोही के अरे कर्मचारी हुन्छ र यहाँ?
अब ठिक छ, ठिक छ, तपाईँ नै हो त राणा शासक हो त, मानिरहेको राणा शासक निरङ्कुशै हो त, तपाईँ निरङ्कुशै हुनुहुन्छ त।
नहुने कुरा मागेको छु भने ठिक छ, मेरो पुष्टि छ क्या त्यो भन्नुको पछाडि। तपाईँसँग के छ र त्यस्तो तपाईँको चाहिँ लिनु र दिनु मेरो बिचमा?
अब म तपाईँले प्रगति विवरण माग्नुभयो, अब म पनि लेखिदिन्छु। हामीले पनि धरान 10को कालातिर धुलो मोलो हुँदै हाहा हिही गर्दै गीतहरू गाउँदै त्यसरी लेखेर पठाउनु पऱ्यो मैले प्रगति विवरण के होइन?
गर्नु, लेख्नु न, लेख्नु, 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 लेख्नु हो त्यसरी हो।
गीत गाउँदै नाच्दै चण्डी नाच्दै साकेला नाच्दै यस्तो गरेर धरान 10को ए गरेर चाहिँ घुम्माइ फिटाइ खोलाको वादहरू गरेर चाहिँ म यो खालके चाहिँ तपाईँलाई चाहिएको रहेछ क्या प्रगति विवरण।
गीत गाउने नाच्ने कति तपाईँले गर्नु भन्ने कुरा सबै पठाउनु। त्यस्तो एकदम राम्रो, आहा, त्यो नयाँ शैली हो। यत्रो किताब पठाउनु है, ल त्यो चिज पठाउनु है।
यो खालके चाहिँ मैले तपाईँलाई सिफारिस लेख्नु पर्ने रहेछ। त्यो त म सक्दिनँ त्यसरी लेख्नु त, हाहा हिही गर्दै बनाएको भनेर म त लेख्नु सक्दिनँ नि त सिफारिस,
हो त्यो त तपाईँको तपाईँको क्षमताको कुरा हो नि।
होइन? त्यो जे हो सिधा होइन।
र त्यो कुरा छ होइन। तपाईँले प्रगति विवरण यो पत्रमा सुन्नु, यो पत्रमा तपाईँले यो पत्रलाई सुधारेर
अब यो तपाईँले रोकेर रोकिदिनुहोस् न त। धरान 10को नियम कानुनमा रोकिदिनुहुन्छ भने रोकिदिनुहोस् न त, रोकिदिनुहोस्।
रोकिदिन्छु म, रोकिदिन्छु, रोकिदिइसकेको छु त।
कर्मचारी अध्यक्षले भन्नुहुन्छ रोक्नु हुन्न भनेर, पत्र जे आएको छ पत्र त्यही हुन्छ।
इनफ्याक्ट मैले भनेको छु, मैले नलेखिन्जेल, मैले पत्र नलेखिन्जेल 10मा नपठाउनु त होइन, किनभने तपाईँको ढङ्गिलो पत्र आउनु पऱ्यो नि त। केही गरेकै छैनौँ हामीले, किन तपाईँलाई देखाउनु भन्नुहुन्छ नि, होइन?
छैन, 81 सालमा कहाँ गरेको थियो? कतै गरेको थियो?
त्यो होइन नि, 81 सालको होइन, 79 सालको यो।
हेर्नु न, 79को 80को पत्र अगाडि आइसकेको छ।
ल ठिक छ, अब अरू विषयमा जाउँ कि?
यो विषयमा चाहिँ तपाईँले यो बजेटको विषयमा क्लियर गरिदिनुहुन्छ भने मेयर साहब बैठक अगाडि बढ्छ, होइन भने बढ्दैन मेयर साहब।
मैले भनिदिइसकेँ तपाईँलाई। हो, तपाईँहरू सल्लाह गरेर आउनुभएको हो, सल्लाह गरेर आएको हो त, नत्र नगरौँ त।
हो, सल्लाह गरेर आएको, सल्लाह गरेर आएको।
के छ त यता हाम्रो
हुन्छ,
पहिला कर्मचारी
के भन्नुहुन्छ?
सल्लाह गरेर आएको
सभामा जाउँ न हामी।
18को अध्यक्षज्यूको कुरा सुन्छु, उहाँहरूको पनि त्यही यदि राय हो भने बैठक स्थगित गर्ने जाने।
होइन। हाम्रो चाहिँ अब उहाँहरूको के छ थाहा भएन, 18 अध्यक्षहरूको, हाम्रो चाहिँ त्यही हो।
तपाईँले मेरो उत्तर पनि सुनिहाल्नु, आम सञ्चारमै मैले दिएँ।
हजुर,
तपाईँले ढङ्गिलो तरिकाले हामीले यो यो काम गऱ्यौँ भनेर विवरण गरेर तपाईँले साइन गरेर पठाएपछि त्यो पठाउनु, आज पठाउनु भने म आजै छोडिदिन्छु, होइन भने मैले पठाएको पत्र अवज्ञा गर्न कसै कर्मचारीले सक्दैन, होइन, कसै कर्मचारीले सक्दैन।
तपाईँ ठिक छ, मिडिया मार्फत म पनि भन्छु, त्यो सबै कामको म लेखेर तपाईँलाई विवरण दिन तयार छु। तर तपाईँ पनि अनुगमनमा आउनुपर्छ मेयर साहब। अनुगमनमा तपाईँलाई त्यो प्रत्येक काम गरेको एक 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 हेर्नु आउनुपर्छ, तपाईँले समय निकालेर आउनुहोस्।
ल ठिक छ, अनुगमनमा हामी आउँछौँ, अनुगमन
त्यस पछाडि म तपाईँलाई प्रगति विवरण दिनुपर्ने हो कि के दिनुपर्ने म दिन तयार छु। तपाईँ पनि मेरो वडा नम्बर 10मा एक एक कुना काप्ची तपाईँ पनि घुमेर अनि म दिन्छु।
आइहाल्छु। तपाईँको वडामा नआउने भन्ने के छ र?
होइन भने सिफारिस आहा गीत बजे नाच गरेर गाएर आएको त्यस्तो खालको चाहिँ म दिनु सक्दिनँ।
सबै वडा सबै सबै ए अध्यक्षज्यू, तपाईँले नि मर्यादा राखेर बोल्नुहोस् है,
हजुर, यो अब तपाईँले होस् त्यो गर्नुहुन्छ नि मेयर साहब, म तयार मैरा चाहिँ छ मेयर साहब।
मर्यादा राखेर बोल्नुहोस् है, मर्यादा राखेर है।
यो तपाईँले गरेर हामीलाई त्यो 10को बजेट तपाईँले रिलिज गरिदिएर चाहिँ तपाईँले अनुगमन आउनुहुन्छ भने चाहिँ हामी यो बैठक सञ्चालन हुन्छ, होइन भने हामी जाँदैछौँ मेयर साहब। सल्लाह गरेर भन्नुभयो, सल्लाह गरेर आएको
तपाईँ सल्लाह गरेर आउनु भएको त, कहाँ सल्लाह गर्नुभयो?
हामी आफै सल्लाह
कहाँ सल्लाह गर्नु?
फोनमा।
त्यही हो, तपाईँले ढङ्गिलो पत्र पठाउनुहोस् होइन, ढङ्गिलो पत्र पठाउनुहोस्।
मैले भने त मेरो अनुगमनमा सुरुमा आउनुहोस्, अनि म पत्र लेखेर पठाइदिन्छु।
ढङ्गिलो पत्र पठाएर तपाईँले कहाँ कहाँ के के गर्नुभयो हेर्छु म, होइन?
हुन्छ, आउनुहोस्।
पत्र पठाउनुहोस्, त्यस पछाडि म अनुगमन लिएर आउँछु।
त्यो कर्मचारी कार्यालय र यो 10को बजेटको विषयमा तपाईँले क्लियर गरिदिनु भयो भने र अनुगमनमा आइदिनु भयो भने होइन, अनि त्यस पछाडि पत्र लेख्नुपर्ने के गर्नु लेख्नुपर्ने मेरो साहब यो गर्नु।
ठिक छ। यता सुन्नुहोस्, तपाईँलाई मैले भने, मैले यो यो काम हामीले गऱ्यौँ, मैले भन्दा पनि हाम्रो वडाले यो यो काम गरेको छ, 79 सालमा यो गर्यो, 80 सालमा यो गर्यो, 81 सालमा यो गर्यो, 81-82 बजेटमा यी हुँदैछ भनेर विवरण तपाईँले नपठाइन्जेलसम्म तपाईँको उसमा खातामा जाँदैन पैसा।
तपाईँ पनि अनुगमनमा आइकन त म पठाउँदिनँ मेरो साहब।
हो
अनुगमन तपाईँ आइदिनु भयो भने मात्रै म पठाइदिन्छु।
हो, त्यो पत्र पठाएपछि म आउँछु अनुगमनमा। ल, त्यो आएपछि आउँछु म अनुगमन, म आउँछु अनुगमनमा।
होइन, सुरुमा अनुगमन गरिसकेपछि चाहिँ म पठाउँछु क्या।
कहाँ आउने त अनुगमनमा?
धरान 10, धरान 10, धरान 10।
कुन चाहिँ लिस्टमा आउने, केमा आउने?
मैले भन्दा तपाईँलाई जानकारी दिएँ, मिडिया मार्फत दिएँ, तपाईँले मिडिया मार्फत अनुगमनमा आइदिनुहोस्।
कुन चाहिँ लिस्टमा आउने त? कुन चाहिँ बाटो हेर्न आउने? तपाईँले हुनु पर्यो नि त अनि लिस्ट, अनि त्यो लिस्टमा आउने होला नि म।
धरान 10मा सुरुमा मिडिया मार्फत दिएँ।
हुँदैन त्यस्तो तरिकाले, हुँदैन त्यस्तो तरिकाले है, त्यस्तो तरिकाले हुँदैन।
घोडाइदिनु नि।
के गरौँ त हामी? तपाईँहरूको अब उता उहाँहरूको त्यस्तो सल्लाह रहेछ, यता के छ यहाँको सल्लाह?
त्यो त गर्ने त्यहीँबाट अनि यहाँबाट कहाँ गर्ने वाहियात कुराहरूमा अल्झिरहेको छ।
तपाईँहरू केही बोल्ने हो कि क्लोज गर्नु?
यो पनि वाहियात हो नि त, पठाउनु पऱ्यो नि विवरण।
क्लोज गरौँ नत्र जाउँ। तपाईँहरू गैर जिम्मेवार हुनुहुन्छ भने मैले के भन्नु छ, मेरो के भन्नु छ?
अनि।
जब मैले मात्रै कार्यपालिका बैठक बसाउन सक्दिनँ क्या, होइन? तपाईँहरू नबस्ने भने ठिक छ, के गर्नु त? सल्लाह गर्नु। What to do?
उहाँहरू उठेर हिँडेपछि कोरमै पुग्दैन, के भन्नु न नभन्नु के अर्थै छैन के।
त्यही के गरौँ त? एजेन्डा पढौँ म?
नपढाउनु मेरो त के?
ल, मैले एजेन्डा पढेँ है त।
मेयर साहब, मेयर साहब,
एजेन्डा पढेँ मैले। तपाईँहरूले कसो के गर्नुहुन्छ गर्नुहोस् है, आफ्नो आफ्नो खुसी हो।
मेयर साहब,
के यहाँ कसैले कसैलाई भोट दिएर हामी आएको पनि होइन। तपाईँले न मलाई भोट दिनुभयो न मैले तपाईँलाई भोट दिएँ। जनताको लागि काम गरौँ, लागि काम गरौँ भन्नु।
मेयर साहब, म भन्दैछु 2072 सालको संविधानले तिन तह सरकार गर्यो, तर आज कता कता हामी त पहिले पञ्चायत कालतिर पो छौँ कि जस्तो अनुभूति भयो मलाई।
कसरी
एकतन्त्री शासन चलाए जस्तो कता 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 अनुभूति भयो।
कसरी
वडा कार्यालयमाथिको दमन होइन सर यो तपाईँको अहिलेको बोलीले। आज 10लाई पर्यो, भोलि अरू वार्डलाई पनि पर्ला नि सर।
होइन नि, उहाँले चाहिँ यो के हामीले केही गरेकै छैनौँ, केही गरेको छैनौँ भन्ने हो त। मैले आज यत्रो सोधेँ,
अनि हामी प्रश्न हुनुहोस्, बजेट बनाउँदाखेरि तपाईँहरूले दायित्व कति थुपारिदिनु भएको थियो?
के गरेको छैन भनेर बनाएको हो, त्यो लेख्नु पर्थ्यो नि त, यहाँ
हामीले दायित्व कति थुपारेका थियौँ, कति बोकेका थियौँ, वार्डका दायित्व कति तिर्यौँ।
त्यो लेख्नु पर्थ्यो।
आन्द्रा बुढी ननिकालौँ न नगरपालिकाको, छ्याल्ला बेल्ला भइसक्यो,
निकाल्नु निकाल्नु
गनाइसक्नु आँट्यो।
गनाइ सकिसक्यो। अब त
निकाल्नु।
त्यो दायित्व तिर्ने पैसा अहिलेसम्म वडामा गएको छैन मेयर साहब। तपाईँहरूको मेयर उपमेयर कोष चाहिँ डङ डङ साइन गर्दै काम हुने, वडा चाहिँ बाँच्नु पर्दैन।
उपमेयरको सूचना भन्नुहोस् है, उपमेयरको सूचना उपमेयर राजनीति उपमेयर भित्र
हामी जान्दैनौँ, हामीले देखेका छैनौँ, हामीले देखेका छैनौँ। तर वडामा चालु खर्च, प्रशासनिक खर्च चलाउन नसक्ने अवस्थामा हामी पुगेका छौँ मेयर साहब।
उहाँको मलाई चाहिँ नभन्नु बिचरा, मलाई पनि।
त्यो तपाईँको दायित्वभित्र पर्दैन, त्यो तपाईँको सम्पत्ति होइन।
होइन, मैले कहाँ भनेको छु र?
अनि किन रोक्नुहुन्छ? आज 10 लाख भोलि 1 लाख 5 लाख 6 लाख गरेर तपाईँले त यो त पण्डीको राजनीति गर्नुहुँदैछ।
होइन, मैले किन भनेको होइन होइन, यस्तो होइन, त्यस्तो होइन है, त्यस्तो होइन।
यो अति भयो, अति नगर्नुहोस्।
के छ भने मैले आधिकारिक रूपमा नगर प्रमुखले, धरान उपमहानगरपालिकाको नगर प्रमुखले वडामा के कति प्रगति विवरण भयो भनेर सोध्नु पाउने कि नपाउने? ए सदस्यज्यू, पाउने कि नपाउने?
जे छ त्यो वास्तविकता लेखेर पठाउन पाउने कि नपाउने त्यो पनि होला नि त।
त्यसो भनेर भन्नु पर्थ्यो नि त। पहिला जाने मेयर उपमेयरले यति लामो काम गर्नु भएको छ, दायित्व सारिदिनु भयो, अहिलेसम्म तिर्दा तिर्दा छौँ भनेर लेखिदिनु पर्थ्यो नि त।
थिएन मेयर साहब, थिएन।
अहिले भर्खर भने नि तपाईँले।
हामी आफैले सृजना, हाम्रो महत्त्वाकांक्षी बढाएर सृजना गरेको दायित्व हो। पहिलो 79-80मा तपाईँले यो कुरा बोल्न जायज थियो पहिलेको नेतृत्व। अहिले 81-82मा पहिलेको नेतृत्वले दायित्व बनाइदिएर दोष दिनुहुन्छ।
होइन, त्यसो उहिलेको थियो भन्नु पऱ्यो नि तपाईँले, उहिलेको थियो भन्नु भएन अहिले भर्खर।
उहिलेको मैले भनेको छुइनँ। 79-80 सालमा यो कुरा थियो भने हामीलाई दायित्व थियो भने पहिलेको नेतृत्वले दायित्व बनाएको थियो भने हामीले बहस गर्न मिल्थ्यो मेयर साहब। अहिले 81-82मा 2 कार्यकाल 3 कार्यकाल बजेट बनाउँदा दायित्व पहिलेको नेतृत्वले कसरी बनाइदियो मेयर साहब?
तर मैले उहाँलाई ए सदस्यज्यू धेरै कुरा छँदै छैन, तर उहाँले यो पत्र फेरि उहाँले सुन्नु न,
सामाजिक सञ्जालमा आफ्नो नगर्नु न मेयर साहब, यो कहिलेसम्म गर्नुहुन्छ तपाईँले?
उहाँले यो पत्र फेरि रिराइट गर्नुपर्छ, हाम्रो यो काम भयो भनेर मलाई
जे भयो त त्यो कामै भएका छैनन्, कति वडामा त सम्झौतै गर्नुभएको छैन, पैसै जाँदैन नगरबाट।
छैन त मेयर साहब, कामै भएको छैन, जे हो त्यही
अनि
अब बिस्तारै 2-4 महिनामा कर्मचारीलाई तलब खुवाउने पैसा छैन मेयर
खुट्टा मोल्नु आउँदैन मेयर साहब।
म लेखालाई सोध्छु,
साहब। त्यो भन्नुहोस् न मिडियामा, आन्द्रा बुढी देखाउनुहोस्। अब बाँकी त्यति मात्रै बाँकी छ।
म लेखालाई सोध्छु, भएकै छैन।
अब जे हो त्यही लेख्ने बानी छ मेयर साहब।
10 नम्बरमा के गर्दै गरेनौँ 3 वर्षमा हामीले?
सिधा के सिधा खुट्टा मोल्नु आउँदैन मलाई पनि होइन, खुट्टा ढोक्नु आउँदैन। अब सिधा हिसाबले बोल्ने मान्छे जे भएको त्यो पत्र त्यही लेखेको, राईको छोरो परे होइन, अब जे थियो त्यही अर्धकाले लेखेर पठाइदियो क्या।
हो, अब के के भएको हो होइन, प्रगति विवरण सहित आउनुहोस् पछाडि।
अब त्यो ढोक्ने चाप्लेसी गर्ने त्यो आउँदैन। प्रगति विवरण छैन, जे थियो यो पालि काम भएको कि छैन, जे थियो मैले त्यही लेखेर पठाइदिएँ।
अरू ल अब यो विषयलाई पनि धेरै नगरिरहँ न, सानो
अब नभएकोलाई यो बनायो त्यो बनायो यो गर्यो त्यो गर्यो भनेर त थपेर लेख्नु भएन, नभएकोलाई नभएको गर्नु पर्यो।
अध्यक्षज्यू ल सुन हजुर, सुन सुन हजुर,
मेयरज्यू, उपमेयरज्यू, प्रमुख प्रशासकज्यू र मेरा सहयात्री पत्रकार बन्धुहरू र कर्मचारी मित्रहरू, मेरो एउटा साथी थियो, मेरो छोरो चाहिँ IT पढ्नु गयो, उसको छोरो चाहिँ डक्टर भन्यो, काठमाडौँ जम्का भेट भएको, त्यसले के विभाग भनेको विभागै भन्नु सकेन, भरे के को डक्टर भनेको त एडीको चाहिँ सुईको चाहिँ डक्टर रहेछ। आज हामीलाई मैले यो भन्नुको अर्थ के हो भने मेयर सरले सुरुमै भन्नुभयो, हामीले 80 साल असार 8 गतेका दिन एउटा बैठक बसेका थियौँ, आर्थिक भरालो लाग्यो, हामी मितव्ययता अप्नाउँ, हामी खाजा नास्तामा बजेट गरौँ भन्यो साथमा मैले प्रस्ताव राखेँ। त्यस दिनदेखि होइन, त्यस दिनदेखि मलाई 14 बाहेक 14ले समर्थन गर्यो, त्यति बेला भनेको थिएँ मैले।
होइन, हामीले बोतलको पानी बन्द गरेको कि जारको पानी खान छोड्यो।
तर अहिले मेयर साहबले के भन्नुभयो भने बैठकमा सही गर्ने नगर्ने तपाईँहरूको अधिकार, नैतिकता तपाईँहरूको, मैले प्रमाणित गर्छु। एउटा कुरो मेयर साहब, एउटा बैठक बस्दा 40 देखि 50 हजार खर्च हुन्छ, धरानको पसिना बगाएको पैसा, धरानी जनताको। बैठक अस्तिको बैठक स्थिति कसले गर्यो मेयर साहब?
आफैले गर्नुभएको
होइन, मेयर सरलाई म प्रश्न गर्दैछु, एउटा कारबाही धरानवासीलाई जन्मिएको र हुर्किएर यो माया ममता भएर बैठक स्थिति कसले गर्यो?
बैठक कस्तो
स्थगित स्थगित।
अस्तिको बैठक 15 गतेको बैठक स्थिति के कारणले भयो?
स्थगित स्थगित
हजुर, क्रसर उद्योगको सवालमा होइन,
हामी यस्तो छ, हामी अनावश्यक रूपमा लामो
होइन, क्रसर उद्योगको सवालमा मेयर साहबले आजबाट स्थगित भनिदिनु भयो
एकदम लामो, हामी अनावश्यक लामो
होइन। अब यहाँ के छ भन्दा म मेयर साहब अब यहाँ धेरै कुरा खोतलियो, अब हामीले सडक पनि जानुपर्छ भन्ने अवस्था आउन आउलो हो कि जस्तो लाग्यो। कहिले हामी धरान स्थानीय सरकार गाग्रीको कार्यालय जान्छ, कहिले केले किनेको छ, मैले अघि डक्टरको सवालमा भन्दैछु, हामीले कार्यपालिका सदस्य हामी हो कि होइन? हामीले जानकारी हुनुपर्छ कि पर्दैन?
तपाईँ कहिले भन्नु न कोकाको पानीमा त्यहाँपछि कोही आएन, निम्ता गर्ने गर्नुभएको छ त? यस्ता थुप्रै उदाहरण हुँदा हुँदै बैठक बसाएर बोलाएर बैठक बस्न नसक्नुको दायित्व कसले लिने? मेयरले लिने कि प्रमुख प्रशासक अधिकृतले लिने?
खोइ त अहिले बसौँ भन्दा नबसौँ भन्नुहुन्छ तपाईँहरू, के गर्ने हो?
छैन। अनि मैले प्रमाणित गर्दै तपाईँले आउनुहोस् नआउनुहोस्, विधिको शासन कहाँ हो त मेयर साहब?
होइन, अहिले एजेन्डामा छिरौँ भन्दा चाहिँ कसले यहाँनिर नछिरौँ भन्दैछ भन्नु त?
होइन, मैले त्यो भन्नु खोजेको होइन। हजुरले भन्नुभयो तपाईँले सही गर्नु भएन, मैले प्रमाणित गरिदिएँ भनेको सवालमा हजुरले जत्तिकै मत लिएर आएको, हामीले पनि हामीले टिका लगाएर सङ्घीय सरकार, प्रदेश सरकार, मेयर उपमेयरले टिका लगाएर यो ठाउँमा ल्याएको होइन।
हो,
हामीले पनि वार्ता गरेको छौँ वार्डमा। र तपाईँलाई पहिलो बैठकमा मेयर साहब आफू मात्रै ढिपिटी नहिँड्नुहोस्। पहिलो बैठकमा मैले खोलाको विषयमा उठ्दा मैले स्पर्श धरानको खानेपानीको विषय लगाएँ, नगरको विकासको तल पार्टीको साथ दिन्छु, भोट दिने मैले भनेको थिएँ। तपाईँले हाँसेर भन्नु, भोट दिए पनि भन्नुभयो। मैले त्यति बेला भनेको थिएँ भ्रष्टाचारमुक्त धरान सङ्कल्प प्रस्ताव पारित गरौँ भनेर।
गरौँ न,
होइन, कहाँ गर्नु त्यस्तो एजेन्डा कहाँ ल्याउनु?
अहिले
तर मैले मेयर साहबलाई सुझाव के दिन्छु भन्दा म र मेरो शब्द हटाउनुहुन्छ भने हामी पनि जान्छौँ, होइन तिमीहरू जेसुकै गरेर भन्नुहुन्छ भने हामी साथ दिनु सक्दैनौँ।
नै पनि होइन, गरौँ न, होइन सुन्नु न,
जस्तो यहाँ सुन्नुहोस्, म परम प्रसाद अधिकारीलाई भन्दैछु,
एउटा कुरा त अब तपाईँले बोल्नु भएको मैले होइन के अरे केही कुरोहरू चाहिँ बुझिरहेको छुइनँ, हेर्नुहोस् होइन, ठिक छ, ठिक छ कि
तपाईँलाई राम्रो कुरा कहाँ बुझ्नुहुन्छ? यहाँ सुन्नु, अब यो कार्य नगर स्थानीय सरकार कसले सञ्चालन गर्दैछ?
केही शब्दहरू चाहिँ बुझिरहेको छुइनँ।
यो अब अहिलेको प्रमुख प्रशासनिक अधिकारीबाट हामीलाई बैठकको जानकारी आयो, प्रमुखलाई बोलाएको छ होइन। अब प्रमुख प्रशासक अधिकारी 31 जना छौँ हामी 30 जना थियौँ, निर्वाचित बढी एकजना उहाँ पनि हो, उहाँको पनि महत्त्व हेर्नुहुन्छ।
हो,
यो यहाँ हामीले के बुझेको छौँ छैन।
हुन्छ त, त्यही भएर
यो 7 नम्बरमा जनताको दबी शब्द भन्ने यो बैठकमा अधिकृतले आफ्नो निजी होइन राख्ने मिले यस्ता कानुन विपरीत पनि छन्। र आजदेखि होइन मेयर सर, आजदेखि हामी भन्नुभयो भने तपाईँ नगर प्रमुख जानुहोस्, म भनेर हिँड्नुभयो भने हामी साथ दिन सक्दैनौँ।
मैले राखेँ, ठिक छ। यस्तो छ कि हामी एजेन्डामा गएकै छैनौँ, एजेन्डामा जाउँ कि नजाउँ?
अनि आफ्नो ढिलो हुन्छ मेयर सर। अनि यसरी के जानु सही नगरी निर्णय गरेर प्रमाणित गरिसकेपछि बैठक बस्नु
निर्णय गरिसके
बिना एजेन्डाको
परेन,
बिना सहीको निर्णय हुन्छ नि। हामीले कार्यपालिका बैठकमा किन छलफल गर्नु मेयर साहब?
बैठक बस्नै परेन।
हरेक कुरा
त्यो दिन त तपाईँको ताली बजाएको भिडियो एभिडेन्स छ,
ताली बजाएकै छैन, स्थगित गरेको छ, पास नभएको कुरा गरेको छ, निर्णय
ताली बजाएको छ,
मेयरज्यू, म पनि
किन लेखियो त मेयर साहब?
धेरै लामो
बोल्छु एकछिन।
किन लेखियो?
जुन जुन एजेन्डामा हामीले सहमति जनाएको हो त्यो कुरा पास भएको छ, ठुल्ठुला एजेन्डामा
आज चाहिँ म सम्बोधन
होइन मेयर साहब, मैले भन्नु खोजेँ हामी वार्डको पैसा नि त्यति लेख्दा वडाध्यक्षलाई बोलाउँदा भन्नु सक्नुभयो? बजेटले त्यहाँ धरानको जनताको विकासलाई बाधक बनिदिने त।
होइन। म बाधक बन्छु भन्दा कहाँ भनेको छु?
अनि के वडाध्यक्षलाई बोला भइहाल्छ,
होइन हौ, प्रगति विवरण के अरे माग्न पाउने कि नपाउने नगर प्रमुखले?
पाउँछ, उसले पठाएन।
नगरको प्रगति विवरण आएको भइहाल्छ त, भन्दैछु त मैले।
प्रगति छैन त मेयर साहब, कहाँदेखि दिनु त यार?
यो
अहिले छैन भनेर तपाईँले भन्नु न त, होइन?
प्रगति नै छैन, बजेट छैन, के छ? मैले यो बनाएँ त्यो बनाएँ, कोकाको पानी ल्याएँ, मैले मेयर साहबलाई सघाएँ, मैले गाग्री बोक्नुको लागि भान्जोको कराएँ भन्नु त मिलेन।
अहिले ठिक छ, यस्तो छ,
छैन।
प्रगति नै छैन, प्रगति गरेको पनि छुइनँ।
अब 3 वर्षमा सुन्नु सुन्नु, 3 वर्षमा तपाईँले के के गर्नुभयो?
अब तपाईँले सबै गर्नुभएको छ, छैन त छैन त
त्यसो
3 वर्षमा तपाईँले के के गर्नुभयो त्यो कुरा आउनु पर्यो,
होइन। अब 3 वर्षको त 79 र 80को त अगाडि
ल
होइन?
साल दिइसकेको छ
भने त्यो कामै नहुने
म पनि एकछिन बोलिहालेँ।
होइन, 79को दिइसकेको छ, 80को दिइसकेको छ, 81को तपाईँले मागेको होला,
मेयरज्यू,
मलाई बोल्नु दिनु, मलाई बोल्नु दिनु।
81मा छैन।
आजको चाहिँ बैठक अध्यक्षता गर्नुभएको नगर प्रमुखज्यू, उपप्रमुखज्यू, सञ्चार अधिकृतज्यू, कार्यपालिका सदस्यज्यू र विषय वार्डका वडाध्यक्षज्यूहरू, विभिन्न महाशाखा शाखाबाट प्रमुखहरू र पत्रकार मित्रहरू, आज चाहिँ मैले सम्बोधन नै गर्नुपर्ने भयो, किनकि हाम्रो मेयरज्यूको जुन अगाडिको कुरो थियो, तपाईँले किन माइटीमा हस्ताक्षर गर्नु भएन भन्ने सवालमा हामी गरेकै हो, तर विगतमा हामीले गरेको निर्णयभन्दा फरक ढङ्गले आउने हुँदाखेरि हामी त्यहाँ चुकेको कारणले गर्दाखेरि हामी टाँसेर पढेर अनि मात्रै चाहिँ नि हामी त्यो सही गर्ने हाम्रो चाहिँ नि भयो।
पाउँछ, त्यस्तै योजना, त्यस पछाडि पैसा उहाँहरूले खाता नम्बरै दिनुभएको छैन भने त कहाँबाट पैसा आउँछ? छैन छैन।
किनकि तपाईँकै कारणले शब्दजाल बुनेर लुकाएर
अच्छा,
कर्मचारीहरू त अब तपाईँको मातहतमा छन्, फलाना टाइप गर, यो टाइप गर भनेर जुन गर्न लाउनुहुन्छ र अनि चाहिसकेपछि हामीहरू उपस्थितिमा सही गरिसकेको हुन्छ, तपाईँले प्रमाणित गर्ने कति सजिलो छ तपाईँलाई। र अर्को अब के छ, अब अस्ति पनि हामीले भन्यौँ कर्मचारी भएर चाहिँ नि हाम्रो माननीय सांसद रमेश कुमार बस्नेतको बारेमा त्यसलाई चाहिँ यहाँ बोलाएर हुन्छ के गरेर हुन्छ सोध्दै भनेको थियौँ हामीले। तपाईँले चाहिँ हुन्छ त्यसलाई चाहिँ हामी के गरौँला भन्नुभयो, तर तपाईँको आफ्नो भित्र गोजीको मान्छे परिसकेपछि तपाईँले चाहिँ जोगाउनु, तर तपाईँको आदेश नमान्दाखेरि बिदा बस, तपाईँको आदेश नमान्दाखेरि महाशाखा चेन्ज गरिदिने, शाखा परिवर्तन गरिदिने, तपाईँको आदेश मान्दाखेरि कोही हिरासतमा बस्नुपर्ने।
गोजीको मान्छे होइन,
वास्तवमा यो अलिकति स्वच्छ मनले सोचौँ अब मेयर साहब, किनकि तपाईँको चाहिँ यो खेलाचीपनले, तपाईँको यो एकलौटीपनले एकदम यो हुन्छ निरङ्कुश राणा शासन जस्तो तरिकाले तपाईँ बढ्नुभयो भने कहिले पनि तपाईँ सफल हुनुहुन्न। किनकि आज हेर्नुहोस् तपाईँले चाहिँ तपाईँको एउटा अलिक खुल्ला बौद्धिक सर्कलले सोच्नुहोस् न, एउटा 10 नम्बर वडालाई बजेट अब नपठाउँदाखेरि हेर्नुहोस् आज धरानी जनताले के भन्छ। अब एउटा रिसको कारणले, प्रगति विवरण नपठाएको कारणले, सुन्नु, प्रगति विवरण पठाएन, जे थियो लेखेर पठायो त के रहेछ त्यसको निरीक्षण अनुगमन नियमन तपाईँले गर्नु सक्नुहुन्थ्यो नि।
रिस होइन, रिस केही पनि छैन,
प्राविधिक इन्जिनियर लगेर हुन्छ कि तपाईँ आफ्नो टिम लगेर, तपाईँको साथमा पत्रकारहरू हुन्छन्, युट्युबमा पत्रकार समेत लिएर गएर चाहिँ देखाएर चाहिँ गर्नु सक्नुहुन्थ्यो। के हो यो 10मा केही भएको छैन भने तपाईँकै आफ्नै वडा हो,
मेरै हो।
किनकि विषयबाट तपाईँको त्यसले गर्दाखेरि अलिकति खुल्ला हृदयले बुझेर काम गरौँ क्या, नत्र यो धरानको चाहिँ नि हामीले अब के हो, हाम्रो कार्यकाल चाहिँ 79देखि 84को कार्यकाल चाहिँ यस्तै झगडा विवाद, खालि चाहिँ विवादै विवादमा चाहिँ अब नपारेर यसलाई चाहिँ कसो गरेर अझ सोचौँ, अझै 2 वर्ष कार्यकाल छ, यसलाई राम्रो धरान बनाऊ, हाम्रो धरान राम्रो धरान बनाऊ र यसरी अगाडि बढौँ, मेरो सल्लाह सुझाव।
होइन, यो विवाद ठिक छ। अध्यक्षज्यूको कुरा एकदम राम्रो लाग्यो। 19को वडा अध्यक्षज्यूले राम्रो राख्नुभयो है। झगडा नगरौँ, नबाजौँ, नजुधौँ, विकासमा चाहिँ नि जुटौँ भन्ने कुरा जुन आएको छ एकदम राम्रो आयो। मैले पनि त्यही भने हो। तर कहिलेकाहीँ चाहिँ के हुन्छ भने अब 10को बजेटमा चाहिँ त्यो हुनुपर्ने, अरूमा चाहिँ नहुनुपर्ने भन्ने के छ त भन्दाखेरि त्यो पत्र गइसकेपछि सचिवले 3 दिन दिएको थियो होला होइन, 15 दिन लगाएर गर्नुभयो र पनि पत्र चाहिँ यो खालको आयो कि केही गरेकै छैनौँ। मैले के भनेको थिएँ भने 69 सालदेखि हामी निर्वाचित भएर, तपाईँ हामी निर्वाचित भएर आइसकेपछि कति चाहिँ भयो त, हामीले के गरेछौँ त? ड्रेन कति किलोमिटर बनाएछौँ, कालो पत्रे कति किलोमिटर बनाएछौँ, पार्क कतिवटा बनाएछौँ, भवन वडा कार्यालय कतिवटा बनाएछौँ भनेर जान्ने र जानकारी दिने चाहना हामी सबैको हुन्छ, दायित्व पनि हो नि त। त्यसो हुँदाखेरि चाहिँ मैले धेरै ठुलो कुरा छँदै छैन। उहाँले हाम्रो यस्तो यस्तो भएको हो, हामीले यहाँ यहाँ यस्तो यस्तो गऱ्यौँ, केही न केही त प्रगति भएको छ त्यहाँ। 3 वर्षमा केही भएन भन्ने किसिम त होइन होला। त्यो चाहिँ तपाईँले पठाउनुपर्छ।
मेयर साहब, प्रत्येक वर्ष हामी पठाउँछौँ कि 3 वर्ष 79 सालको हामीले पठाइसकेका छौँ, होइन, 80 सालको पठाएका छौँ, 81 र 82को भएको छैन।
3 वर्षमा एकछिन न, एकछिन, त्यही 3 वर्षमा केही भएन। तपाईँले
तपाईँले 3 वर्षको माग्नु अगाडि पढ्नु भएन त, 79 80 आर्थिक वर्ष 80 81को पढ्नुहोस्, तपाईँको इन्जिनियर शाखा महाशाखामा हेर्नुहोस्, अनि 81 82को माग्नु हो क्या तपाईँले।
यस्तो छ कि यस्तो छ, सुन्नु न, सुन्नु न, तपाईँ ए ए ए अध्यक्षज्यू, तपाईँ त्यहाँ कार्यालयमा एक्लै बस्नुहुन्न होइन?
अब हजुर मेयर साहब, हजुर
तपाईँको प्राविधिक छ, सचिव छ, उनीहरूले रेडी बनाएर राखेको हुन्छ क्या, त्यो पन्ना पन्नामा कपी गरेर पेस्ट गरेर पठाउने यति मात्रै हो।
होइन, हामी प्रत्येक साल पढाएको छौँ मेयर साहब।
तपाईँले खोज्नुपर्छ भन्ने छ र?
79 80मा
मेयर साहब, यो स्थानीय सरकारलाई अगाडि सार्नु नि हजुरले पत्रिका गर्नु पर्यो।
80 81को पठाइसकेको छु त।
म र मेरो शब्दावली आज हटाउनुहोस्, हामी र हाम्रो भनेर हिँड्नुभयो भने यो शान्त वातावरण धरान शान्त भएर हिँड्छ।
त्यति पनि थाहा छैन होला त मलाई।
खै हजुरले खालि म र मेरो भन्नुहुन्छ
अहिले भर्खर ए अध्यक्षज्यू भन्नुभयो,
त्यस्तो होइन, त्यस्तो होइन,
होइन, आज त्यति मात्रै गरिदिनुहोस्,
हेपेर बोलिहाल्यो।
त्यस्तो
हामी र हाम्रो भनिदिनुहोस्। यो म मेरो वडा अध्यक्ष कानुन सदस्य मेरा सदस्य हुन् भन्ने मात्रै बुझिदिनु भयो भने पनि
त्यस्तो होइन कि तपाईँहरूले यस्तो हो क्या। एउटा कुरा चाहिँ के छ भने नि, हामी यहाँ बैठक बस्छौँ, तपाईँहरू योभन्दा पहिल्यै बैठक बसेर आउनुहुन्छ, समस्या चाहिँ त्यहाँ छ क्या।
तपाईँ कसरी थाहा भयो पहिलोपट्टि बस्छ भनेर? हामी अब
अघि भन्नुभयो त हामीले यो कुरा पास भएन, यो कुरामा कुरा भएन भने बैठक नबसेर सल्लाह गरेर आएको छौँ भन्नुभयो त उहाँले।
म नेकपा एमालेको एउटा कार्यकर्ता हिसाबले हामी बैठक बसेका छैनौँ, म दाबी साथ भन्छु, हामी सल्लाह पनि गरेका छैनौँ।
अनि छक्क पर्छु म क्या यही कुरामा।
मेयरले कसरी थाहा भयो?
उहाँले भन्नुभयो त अघि भर्खर
तपाईँले त्यो मेयर पनि मेरो सदस्य हो, यो वडा पनि सदस्य हो, यो कारबार सदस्य पनि मेरो सदस्य हुन्, यिनीहरूलाई पनि लैजाऊ न भनेर सम्झनु न, खेल खतम भइहाल्छ नि।
टिम त यही त हो त।
तर म भनेर हिँड्नुहुन्छ, मेरो भनेपछि बिग्रियो कुरो।
ए त्यसरी कहाँ मैले भनेको छु, छैन, हामी सबैलाई जनताले बनाइदिएको टिम यही हो त।
त्यो क्या हामीले त बस्नु पऱ्यो नि।
ल अब एजेन्डामा जाउँ न, धेरै के भनिराख्नु, कति महत्त्वपूर्ण कुराहरू एजेन्डा छैन।
मेयर साहब, यो नगरिकन बैठकै अगाडि बढ्दैन मेयर साहब।
हजुर
मेयर साहब, यो बजेटको विषयमा तपाईँले रिलिज
त्यही त भनेको त हो। तपाईँ अब वडा, तपाईँ वडा अध्यक्ष कि यहाँको कार्यपालिकाको अध्यक्ष हो कि के हो के म त कुरा पुरै बुझ्दिनँ।
हामीले पत्र दिएको छौँ होइन, यो हुँदैन। बहुमतको जनमतको सबैले भोट पाएर आएका छन्। हाम्रो काका पाका तपाईँले गर्नु भएन।
होइन,
19वटा वडामा आज रिलिज भएको छ। धरान 10मा तपाईँले कान्छी आमा जस्तै सौतेनी आमा जस्तै तपाईँले गर्नुभएको छ होइन।
तपाईँलाई मैले अघि दुईचोटि भनिसकेँ।
मैले फेरि तपाईँलाई होइन, म तिनचोटिमा म फेरि भन्दैछु, तपाईँले यो चाहिँ तपाईँले गरिदिनु भयो भने बैठक अगाडि बढ्छ, होइन भने तपाईँले सबैलाई न्याय तरिकाले चाहिँ तपाईँले दिनु पऱ्यो।
हो, ल त्यसो भने भोलि तपाईँले नै पठाउनुहोस्, अनि बैठक भोलि।
20वटा वडा अध्यक्षहरूलाई 10लाई मात्रै तपाईँले चेपेर तपाईँलाई व्यक्तिगत त्यस्तो छ भने बसौँ, अघि मैले तपाईँलाई आग्रह गरेँ होइन, होइन अहिले 10को हो त व्यक्तिगत।
हो, तपाईँसँग व्यक्तिगत के हुन्छ र मेरो? के छ र तपाईँ मेरो व्यक्तिगत?
अब तपाईँले के हुन्छ, के चाहिँ कसरी चाहिँ रोक्नु भयो त होइन?
सबै सिस्टमको कुरा हो, सिस्टमको कुरा हो।
इगो हो कि तपाईँलाई रिस हो कि 10 प्रदेशसँग रिस हो कि
तपाईँ धेरै नबोल्न सक्नुभयो। ल ल भयो, अब यसो गरौँ, के अरे भनेपछि बैठक हामी बस्दैनौँ त?
यो रिलिज नगरेपछि त बस्ने
त्यही हो तपाईँहरूको सल्लाह, त्यही हो हाम्रो उतापट्टिको सल्लाह, त्यही हो।
हजुर, अब यो
पल्लोपट्टिको के छ हाम्रो अध्यक्षज्यूहरू सुन्नु होइन, एकछिन न, हामी मात्रै धेरै नबोलौँ कि।
रिलिज गर्नु पऱ्यो।
ए अध्यक्षज्यू, तपाईँ र म मात्रै यहाँ, हामी दुई चारजना मात्रै छैनौँ, यता उहाँहरूको पनि सुनौँ न।
हजुर
11 नम्बरको वडा अध्यक्षज्यू बोल्नु त एकचोटि के हुन्छ
होइन, हामी त के हेर त अब के अरे कार्यपालिका उहाँले बोल्नु भएको छ त्यहाँदेखि उहाँहरू उठेर हिँडिदिएपछि हाम्रो क्रम पुग्दैन, हामीले बोलेर मात्रै के हुन्छ भन्ने त अघि नै।
अनि तपाईँहरू चाहिँ के सुनि मात्रै राख्ने त हो? तपाईँहरू नबस्ने हो त?
अब हामी त बस्ने बसिरहेको छौँ।
ल त्यसो भने यसो गरौँ, अब यसो गरौँ, तपाईँले यो पत्र पठाउनुहुन्छ, त्यसपछि मात्रै म बैठक बोलाउँछु है।
हुन्छ
6 महिना 1 वर्ष जति नै भए पनि त्यो पत्र नआइकन तपाईँकोमा पैसा पनि आउँदैन, बैठक पनि बस्दैन, त्यही हो त?
हुन्छ, हो।
ल धन्यवाद छ, नमस्कार, सबैलाई बिदा दिएँ मैले। आजको बैठक यही स्थगित भएको जानकारी।